को बार हो सुन्नु। कसको बार हो? सोम भनिन्छ चन्द्रमालाई। सोम भनेर कसलाई भनिन्छ? चन्द्रमालाई। अनि चन्द्रमाका नाथ हुनाले भगवान भोलेनाथलाई सोमनाथ भनिन्छ। के भनिन्छ? सोमनाथ भनिन्छ। यी भोलेनाथ महादेवलाई सोमनाथ किन भनियो त? चन्द्रमाका नाथ कसरी भएछ त? पुराणहरूमा कथा आउँछ। एकजना दक्ष नामका प्रजापति थिए, जसका 27वटी छोरीहरूको विवाह चन्द्रमासँग भएछ। कति छोरीहरू? 27 जना। 27 जना पत्नीहरू पाएर चन्द्रमा बडा प्रसन्न भए। तर यी चन्द्रमाले एउटा गल्ती गरेछन्। के गल्ती? पत्नीहरू 27 जना छन्, तर सबैभन्दा धेरै प्रेम चाहिँ रोहिणीलाई गर्नुहुँदो रहेछ। कसलाई? हामीले सुनेका छौँ नि नक्षत्र भनेर सुन्नुभएको छ नि। यी 27 चन्द्रमाका पत्नीहरू सबै 27 नक्षत्रहरू हुन्छन्। त्यसमा रोहिणी नामकी पत्नीलाई धेरै प्रेम गर्ने, अरूलाई वास्ता नै गर्नु हुँदैन थियो, सबैलाई हेला गर्नुभयो। खालि रोहिणीलाई मात्र प्रेम गर्ने, उसैसँग बस्ने, अरूको खोज खबरै नगर्ने। जब चन्द्रमाले यस्तो व्यवहार गरे आमा, तब अन्य सबै ती चन्द्र पत्नीहरू आफ्ना पिता दक्ष कहाँ गएछन्, बाबा पतिदेवले त दिदी रोहिणीलाई मात्र प्रेम गर्नुहुन्छ, हामीलाई त वास्तै गर्नुहुन्न, ल न सम्झाइदिनु पर्यो। तब दक्ष प्रजापतिले चन्द्रमालाई सम्झाए, हेर ज्वाइँ, छोरीहरू सबै उस्तै छन्, सबै बराबर छन्, सबैलाई बराबर प्रेम गर्नु, मिलाएर राख्नु। चन्द्रमाले त्यो बेला त हुन्छ भनेछन्, तर चन्द्रमाको व्यवहार बदलिएन, अरू सबैलाई हेला गरी नै रहे। रोहिणीलाई धेरै प्रेम गर्ने, अरूको वास्तै नगर्ने। सुन्नु कुरामा अब ती अरूले सहँदा सहँदा अति भयो, फेरि रुँदै गएछन् माइत, ए बाबा ज्वाइँलाई तपाईँले सम्झाउनु भएन, राम्ररी सम्झाइदिनु, हाम्रो त सारा जीवन बर्बाद हुने भयो, हामीलाई त वास्ता नै गर्नुहुन्न, सबै सबै प्रेम जति रोहिणीलाई गर्नुहुन्छ पतिदेवले। तब त दक्षलाई बडा क्रोध आएछ, राम्ररी सम्झाउनु भयो चन्द्रमालाई, चन्द्रमा पनि रिसाएछन्, हेर्नुहोस् ससुराजी, यो हाम्रो आपसी मामला हो, तपाईँले दखल नदिनु। जब चन्द्रमा गरम भए, दक्ष प्रजापतिलाई पनि बडा रिस उठेछ। तब श्राप दिँदा भए, हेर चन्द्रमा, तँलाई आफ्नो तेज, आफ्नो कान्ति, आफ्नो सुन्दरतामा धेरै घमण्ड होला, त्यसै कारण यस्ता व्यवहार गर्दैछस्, त्यसै कारण मेरो वचनलाई मान्दै छैनस्, जा म तँलाई श्राप दिन्छु, तँलाई क्षय रोग भएर जाओस्। के भएर जाओस्? क्षय रोग। क्षय रोग भनेको के भन्नु त? टिबी। क्षय यानि घट्दै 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 जाओस्, सारा कान्तिहरू, सारा सुन्दरताहरू घटोस्। जसै दक्षले चन्द्रमालाई श्राप दिए, बडा अद्भुत वर्णन छ पुराणहरूमा। जलजल झलझल बल्ने ती चन्द्रमाको सारा तेज, सारा कान्ति, सारा प्रकाश, सारा सुन्दरता घट्दै घट्दै गएछ।
सेता थिए चन्द्रमा, अब बिस्तारै कालो हुँदै गए। आहा, हिजोसम्म सबैले वन्दन गर्थे, सबैले नमन गर्थे, देवताहरूको सभामा सुशोभित रहन्थे। तर अब जब देवताहरूले देखे, थाहा पाए कि चन्द्रमाले श्राप पाएर क्षयरोगले पीडित भएका छन्, अब त सबैले दूर दूर गर्न थाले, त परै बस चन्द्रमा, त्यो क्षयरोग यता पनि सर्न सक्छ। अब सबैतिरबाट तिरस्कृत जब भए चन्द्रमा, बडा दुःख भएछ आमा। यो जीवन हेर्नुहोस्, देवताको होस् या मानवको होस्, सुख छ भन्दैमा मात्तिनु हुँदैन। किन चक्रवत परिवर्तन्ते दुखानी च सुखानी च, चक्का जस्तै सुख अनि दुःख घुमिरहन्छ। हिजोसम्म सुख थियो यी चन्द्रमालाई, तर आज दुःखको पहाड आयो, सारा तेज क्षय भयो, सारा कान्ति सकियो, चन्द्रमाको सुन्दरता समाप्त भयो। अब कसैले हेर्न चाहँदैनन्, अब उसको आफ्नो कोही रहेनन्, सारा देवताहरूले देवसभाबाट वञ्चित गरिदिए। अब बडा दुखी भएछन् चन्द्रमा, मनमनै विचार गर्छन्, हिजोसम्म जब म तेज कान्ति रूप सुन्दरताले सम्पूर्ण थिए, सबै आफ्ना थिए। ध्यान दिनु आमा, जबसम्म मसँग सब कुछ थियो, धन थियो, पद थियो, तेज थियो, कान्ति थियो, सब मेरा थिए, सब आफ्ना थिए। आज सबै मसँग सकियो। आज रूप सकियो, सुन्दरता सकियो, तेज सकियो, देवको स्थान सकियो, त आज मेरा कोही रहेनन्। आज एक्लै भएछन् चन्द्रमा, आँखाभरि आँसु भर्छन्। आहा, यो दुनियाँका सबै स्वार्थी हुँदा रहेछन्। सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागि करे सब प्रीति। स्वार्थकै लागि सबै जुडेका रहेछन्। साँच्चै नै आमा, यो दुनियाँको दस्तुर हो। दुनिया वालों की पुरानी दस्तूर है क्या, सुख में सब पास और दुख में सब दूर है। आज चन्द्रमा जब एक्लो भए, कोही साथी भएनन्, आहा, आँखाभरि आँसु बनाएर गए ब्रह्माजी कहाँ, हे पितामह, अब हजुरले नै मेरो उद्धार गरिबक्सियोस्। दक्षको श्रापले मेरो सारा तेज, मेरो सारा श्री, मेरो कान्ति सुन्दरता सबै सकियो। ती देवताहरू जो सदा मेरै वरिपरि घुमिरहन्थे, आहा, मलाई आफ्नो मित्र भन्थे, तर जब म विपत्तिमा परे, अहिले मेरो कोही मित्र छैन। बहुत होते हैं रिश्ते जबकि जर पास होता है। सुन्नु आमा, कटु सत्य हो। बहुत होते हैं रिश्ते जबकि जर पास होता है, बिगड़ जाता वो रिश्ता गरीबी में जो सबसे खास होता है। त आज चन्द्रमा रुँदैछन् ब्रह्माजीको अगाडि, हे ब्रह्माजी, अब म के गरौँ, म फेरि पहिला जस्तो तेज शोभा कान्ति श्रीले सम्पन्न कसरी हुन्छु, अब म कसको शरणमा जाउँ, कुन विधि अपनाउँ, कसको आराधना उपासना गरौँ। तब ब्रह्माजी भन्नुहुन्छ, हे चन्द्रमा, तिमी अब प्रभास क्षेत्र जाऊ। गुजरात मण्डलमा समुद्रको तटमा प्रभास क्षेत्रमा सुन्दर शिवलिङ्गको स्थापना गर अनि सञ्जीवनी महामन्त्र, जसलाई मृत्युञ्जय मन्त्र भनिन्छ, यो मृत्युञ्जय मन्त्रको जाप गर्दै गर्दै उनै भोलेनाथ महादेवको आराधना गर। किन दुर्भाग्य पनि भोलेनाथको आशीर्वादले सौभाग्यमा बदलिन्छन्। जसले आफ्नो भाल यानि निधार, आफ्नो शिर भोले बाबाको चरणमा राख्छ आमा, यी निधारमा नराम्रा नराम्रा रेखा, नराम्रा नराम्रा दशाहरू, नराम्रा योगहरू लेखिएका छन् भने पनि बेला बेला भोले बाबाको चौखटमा शिर झुकाउँदै गर्नु। यहाँ दुर्भाग्य भी सौभाग्य के ढाँचे में ढल जाए, चरण पर भाल रखते ही भाल की रेखा बदल जाए। जाऊ चन्द्रमा, तिमी भोले बाबाको शरणमा जाऊ। उनै भूत भावन भोलेनाथ जो परम करुणाका अवतार हुनुहुन्छ। भावी मेट सकही त्रिपुरारी, जो तिम्रो भाग्य छ त्यसलाई बदल्नमा भोले बाबादेखि अरू कोही समर्थ छैन, जाऊ भनेर पठाइदिनु भयो। अब चन्द्रमा गए, गएर प्रभास क्षेत्रमा सुन्दर शिवलिङ्गको स्थापना गरे आमा। अनि बडो प्रेमले शिव पूजन गरेर दिनभर यही मन्त्र जप्नुहुन्थ्यो। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। यसलाई महामृत्युञ्जय मन्त्र भनिन्छ। के भनिन्छ? अनि यसको अर्को नाम हो सञ्जीवनी मन्त्र, जो शुक्राचार्यले भोले बाबाको आराधना गरेर यही मन्त्रको साधना गरेर यसलाई सिद्ध गरेर सञ्जीवनी विद्या पाइरथे। तै मन्त्रलाई सञ्जीवनी मन्त्र, यसैलाई महामृत्युञ्जय मन्त्र भनिन्छ। चन्द्रमा यही मन्त्रको जाप गर्दा भए गर्दा गर्दा अनेक समयहरू बितेछन्। तब धेरै समय जब चन्द्रमाले भोलेनाथको आराधना गरे, मेरो भगवान भोलेनाथ चन्द्रमाको त्यो प्रयास, त्यो आराधना, त्यो प्रार्थना सुनेर देखेर प्रसन्न भएर त्यो प्रभास क्षेत्रमा प्रकट हुनुभएछ। बोले सोमनाथ भगवानको। जब चन्द्रमाले भोलेनाथको दर्शन पाउनुभयो, आहा, जति पनि मनमा पीडाहरू थिए, जति पनि मनमा कष्टहरू थिए, भोलेनाथको दर्शन गर्न मात्रले आमा ती सारा कष्टहरू मनका समाप्त भए। आज भोलेनाथ चन्द्रमालाई भन्नुहुन्छ, हे चन्द्रदेव, किन मेरो उपासना गर्नुभयो? तब चन्द्रमा भन्नुहुन्छ, महादेव, हजुरलाई त सबै थाहा नै छ, हजुरलाई त सबै नै थाहा छ कि मलाई दक्षको श्राप पर्नाले मेरो जो तेज थियो, जो मेरो कान्ति थियो, सबै क्षय भयो। जल जल बल्थे म, तर आज कालो भइरहेछु। हे महादेव, मलाई फेरि पहिला जस्तै हुनु छ, मलाई फेरि पूर्ण चन्द्र हुनु छ, कृपा गर्नु। तब महादेव भन्नुहुन्छ, हे चन्द्रदेव, जो दक्षले श्राप दिए त्यो त बदलिन सक्दैन, बडा कठिन छ त्यसलाई बदल्न। तर म तिमीलाई आशीर्वाद दिन्छु, तिम्रो जुन यो क्षय रोग छ, हेर 15 दिन तिमी बढ्ने छौ, 15 दिन घट्ने छौ। जब पूर्णिमा हुन्छ तब तिमी पहिला जस्तै पूर्ण चन्द्र भएर आफ्नो ज्योत्स्नाहरू, आफ्नो चाँदनी किरणहरू जगतमा तिमीले विस्तार गर्नेछौ। तिम्रो सुन्दरता पूर्ण हुनेछ, तिम्रो स्वरूप पूर्ण हुनेछ पूर्णिमामा। र पूर्णिमाको भोलिपल्टदेखि तिम्रो कान्ति घट्दै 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 जब अमावस्या हुन्छ, तिमीलाई कसैले देख्दैनन्, तिमी पुरै कालो हुन्छौ। तर अमावस्याको भोलिपल्टदेखि फेरि तिम्रो तेज कान्ति शोभा बढ्दै बढ्दै पूर्णिमामा तिमी पूर्ण चन्द्र हुनेछौ। जाऊ, आशीर्वाद दिए। जब भोले बाबाले आशीर्वाद दिनुभयो, चन्द्रमा प्रसन्न हुनुहुन्छ। आज चन्द्रमा हात जोड्दै बिन्ती गर्छन्, प्रभु मलाई दर्शन दिन त हजुर आउनुभयो, तर एउटा अर्को पनि बिनती छ कि हजुर यो ठाउँलाई छोडेर कतै पनि नजानु। किन? दुनियाँमा म मात्र दुखिया छुइन भगवान, दुनियाँमा सबै मान्छेहरू दुखी छन्। आमा सुन्नु कुरा। आज चन्द्रमा भन्दैछन्, हे भोलेनाथ, दुनियाँमा सबै मान्छेहरू दुखी छन्, तर हजुरहरू त हुनुहुन्न होला नि आमा दुखी? कि छ दुःख? हेर्दा त दुखी देखिनुहुन्न नि त। सबैजना मुसु मुसु हाँस्दै हुनुहुन्छ, कति आनन्दमा हुनुहुन्छ जस्तो छ। तर होइन आमा, यो संसार भनेको दुखालय हो। यहाँ कोही तन दुखी, कोही मन दुखी। कसैलाई शरीरमा पीडा छ, आइया अनि आथा छ। कसैको शरीर चङ्गा छ तर मन बडा गडबडी छ। बाहिर त मिठो मुस्कान छ तर जो युद्ध छ मनमा चलिरहेको छ। ओठ हाँसे पनि मन रोइरहेका छन्। आहा, कसैलाई तनमा दुःख छ, कसैलाई मनमा दुःख छ। कसैको फेरि तन पनि स्वस्थ छ, मन पनि मस्त छ, तर धन छैन। कोही धन बिनु रहत उदास, तर थोडे थोडे सब दुखी सुखी राम के दास। आमा ध्यान दिनु, जगतमा जो जगतका दास छन्, जो घोर संसारी छन्, ती सबै दुखी छन्। तर जगतमा जो भगवानको भएर बसेको छ, जो प्रभुको दास बनेर बसेको छ, आहा, उसको लागि त दुःख पनि सुख नै हो। किन? माता कुन्तीले दुखै दुःख माग्नुभयो। भगवानले सोध्नुभयो, फुपू किन दुःख माग्नुहुन्छ? माता कुन्ती भन्छिन्, प्रभु यो संसारका दुःख असली दुःख होइनन्। ध्यान दिनु आमा, असली दुःख के हो? भगवानलाई बिर्सनु असली दुःख हो। भगवानदेखि टाढा जानु त्यो असली दुःख हो भगवान। आहा, सुख जब आउँछ, जब सुख आउँछ तब हामी भगवानलाई बिर्सन्छौँ। कि याद आउँछ आमा? सुखमा यति मातिन्छौँ, भगवानलाई याद गर्न नै बिर्सन्छौँ। अनि त माता कुन्तीले दुःख माग्नुभयो। किन? दुःख पाइला पाइलामा आउन्, ताकि हर एक दुःखको क्षणमा भगवानको याद आइरहोस्। जब सुख आउँदा त हामी भगवानदेखि टाढिन्छौँ, तर आमा ध्यान दिनु, भगवानलाई जब बिर्सन्छौँ, जुन समय हामी भगवानदेखि अलग रहन्छौँ, त्यही नै सबैभन्दा ठुलो के हो? दुःख हो। र जब भगवानको याद आउँछ, भगवानको नजिक जब बस्छौँ, भगवानलाई जब सम्झिरहन्छौँ, योभन्दा ठुलो सुख अर्को केही छैन। प्रभुलाई बिर्सनु त्यही दुःख हो, प्रभुको याद आइरहनु यही नै सुख हो। तर दुःखको कुरा के छ आमा?
तपाई हामी सबै स्वार्थी छौँ। दुःख पर्दा मात्र जब डाक्टरले भन्छ अब त राम भरोसे, अनि गुरुजीको याद आउँछ, अनि मन्दिरको याद आउँछ, अनि भगवानको याद आउँछ। आहा, सुखमा भगवानलाई भुल्यौँ अनि दुःखमा रोयौँ भने हुँदैन। सुन्नु, दुख में सुमिरन सब करे पर सुख में करे न कोई। जो सुख में भी सुमिरन करे तो दुख काहे को होई। सुख के माथे सील पड़े जो हरि हृदय से जाई, बलिहारी वा दुख की जो पल पल नाम रटाई। आमा, जो भगवानका भक्त हुन्छन् उनीहरू त भन्छन् सुखलाई त ढुङ्गाले हानेर खेदाउनु पर्छ, नआइज सुख त जीवनमा। किन? जब सुख आउँछ मनुष्य बडा स्वार्थी हुन्छ, भगवानलाई बिर्सन्छ, अनि दुःख आएपछि हे भगवान भन्दै रुँदै जान्छ। हो नि त। आज चन्द्रमा यही चर्चा गर्दैछन्, हे भोलेनाथ, जब दुःख आयो सुखमा त मैले पनि स्वार्थी भएर हजुरलाई पुकारिन, तर जब दुःख आयो मैले हजुरलाई पुकारे र हजुरको कृपाले आज मेरो दुःख समाप्त भयो। त्यसै कारण प्रार्थना छ प्रभु, अब हजुर यो भूमिलाई छाडेर कतै नगइदिनु। किन? संसारमा म मात्र दुखी होइन, धेरै दुखियाहरू छन्। ती सबै दुखीहरूको दुःखलाई हरण गर्नको लागि हजुर ज्योतिर्लिङ्गको रूपमा यहीँ नै बसिदिनु भनेर प्रार्थना गर्दा उनै भोलेनाथ महादेव सोमनाथ ज्योतिर्लिङ्गको रूपमा आहा द्वारका प्रदेशमा, गुजरातको प्रभास क्षेत्रमा, समुद्रको तटमा भगवान भोलेनाथ ज्योतिर्लिङ्गको रूपमा प्रतिष्ठित रहनुभयो, जसलाई 12वटा ज्योतिर्लिङ्ग मध्ये पहिलो ज्योतिर्लिङ्ग भनेर जानिन्छ, जो सौराष्ट्रमा छ, जसलाई सोमनाथ भनिन्छ। के भनिन्छ भन्नु त सबैले? बेला बेला भगवानको नाम जप्दै गर्नुपर्छ आमा, यो साबुन हो नि त, यसले मनका मैलाहरू धुने गर्छन्। सोम यानि चन्द्रमाका नाथ हुनाले भगवानको नाम सोमनाथ रह्यो। बोल सोमनाथ भगवान की।